हेर्नुहोस्, मौरीको सङ्ख्या यति छ थोरै, त्यो भएर हामीले यसलाई मैले चाहिँ चिनी चास्नी दिइराखेको छु। चास्नी दिनु पऱ्यो भनेर आएको त यस्तो खालको कमिलाले मौरीको घार राति यहाँ हेर्नु, यहाँ दुई अढाई सयवटा मारेर सखा बनाइसकियो। यो रातो एकदम हन्टर कमिला हुन्छ यो। यो मसिनो पनि छ, अहिले त मसिनो त खासै फरक परेन। यहाँ हेर्नुहोस्,
ए पापा, यहाँ कमिलाको गुड रहेछ र म आउँछ नि त।
कपडामा
होइन, यहाँ ढुङ्गा मुनि रहेछ।
कति छ?
यति छ गिटी।
जा खरानी, तातो खरानी लिएर आइज। यहाँ हेर्दैछ, यी हेर्नुहोस् यहाँ यत्रो यत्रो कमिला, यिनीहरूले ग्रुपमा एट्याक गर्छ, फेरि माउ नै खाइदिन्छ। मौरी त वयस्क मौरी नै खान्छ यसले। यहाँ हेर्दैछ, यो त कति अघि बाक्लोमा त कता क्यामेरा बनाइरहनु र भिडियो गरिराख्नु र धेरै आपत खेलायो। हेर्नुहोस् यहाँ कमिला कुद्दैछ घार, घन्टा हो के यसले टोक्यो भने। यहाँ हेर्नुहोस् कमिलाको मारेको यत्रो घारमा। हेर्नुहोस् यहाँ यत्रो मारियो कमिलाले सखा।
यतातिर यता
आउँदैछ परबाट, आइज आइज यता आइज,
यतातिर त थाहा, यतातिर उतैमाथि हो क्या हो?
आउँदै थियो फर्क्यो उतै। हेर्नुहोस् है साथी लिन आएको,
होइन।
हेर्नुहोस् त, हेर्नुहोस् यहाँ डर लाग्दछ। यसले टोक्यो भने फेरि यस्तो अतालिने गरी टोक्छ कि यो चिल्न चाहिँ चिल्दैन है, तर टोक्न चाहिँ पायो भने। हेर्नुहोस् मार्दा मार्दा जताततै कमिलै कमिला। यहाँ घार छ है, घारमा यहाँनिर मिखायो गयो उता भित्र। ल यो खालको कमिला चाहिँ एकदमै खतरा हुन्छ, यसले गोला नै गृहत्यागै गराउँछ यसले। ए घाइते भएको यो कहाँ बसिराख्थ्यो र त्यत्तिकै त। हेर्नुहोस् है यहाँ घारको स्ट्यान्डमा हेर्नुहोस् है, आउँदैछ है आउँदैछ। ल हेर्नुहोस् मार्दा मार्दा हत्तु भइसक्यो। हेर्नुहोस् यो जागेर हिँड्न खोज्दैछ। यो खालको कमिला यिनीहरूले ग्रुपमा चाहिँ एट्याक गर्छ। मैले यत्रो मारिसकेँ हेर्नुहोस् यहाँ, यो अलिअलि मात्रै पिर परेको थिएछ, उठेर हिँड्दैछ है। हेर्नुहोस् र थुनिएर यस्तो मारिसकेँ हेर्नुहोस् ल। यो दुई अढाई सयवटा मैले मारेँ, मेरो छोरोले माऱ्यो होला दुई डेढ सय जति। यो खालको कमिला। म यो घरलाई चिनी चास्नी दिन भनेर आएको, म कमिला मार्दा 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 हत्तु भयो। यो अघि साँझ दिन खोजेको, यहाँनिर कमिला यो भित्र हेर्नुहोस् है, यो जुम गरेर देखेर अघि मारेको खालको कमिला हो। ल भाइ जुम आउट गर, जुम आउट, जुम हटाइ। थोरै छ मौरी यहाँ, एकदम 3 फेर मात्रै मौरी छ।
चिल्छ होला पापा।
चिल्दैन चिल्दैन। यो मौरीलाई अलिकति सङ्ख्या वृद्धि गराउनको लागि चाहिँ चिनी चास्नी दिनुपर्ने भएको कारणले चास्नी दिन भनेर।
त्यो टालेको छ है बाबा, दुई तिन।
हेर्नुहोस् मौरीको सङ्ख्या यति छ थोरै, त्यो भएर हामीले यसलाई मैले चाहिँ चिनी चास्नी दिइराखेको छु। यसलाई मैले यहाँ चिनीको घोलेर यसरी दिनु होला साथीहरू। हेर्नुहोस् यसरी अब यिनीहरूले सरर थाहा पाएपछि खाना, ए अब चाहिँ चिल्छ है, उता चाहिँ अब ऊ आयो है, त्यसले हल्लाइस् धेर हल्लेर त्यो मुनि तक्ती हल्ल्यो, नहली बस।
हेर्नुहोस् सरर खाना झर्दैछ। यो काठबाट टेक्दै टेक्दै झर्छ अनि डुब्यो भने पनि त्यहीँ हुन्छ। यसरी तपाईँहरूले पनि चिनी चास्नी दिनु होला। हेर्नुहोस् एकदमै कमजोर गोला, मेरो पुरानो भिडियो हेर्नु होला, एकदमै कमजोर थियो है। तर अब यो यसरी मजबुत हुन हुन लागेको छ। अब लगभग लगभग यति मौरी चाहिँ धेरै, अब यो चाहिँ विनाश हुँदैन। अब यति यो चाहिँ मौरी अब चाहिँ काम लाग्ने खालकै मौरी गोला हो। यो समात्नु चिनी चास्नी लगाएपछि धेरै उज्यालो बनाइराख्नु हुँदैन यसलाई, यो उड्न सक्छ। यो फ्रेमहरू यहाँ राखिदिउँ, तेर्सो बनाएर खिच्न लाट।
तान्छको बाबा त्यसरी
के तान्छ त,
हो त्यो भी गर्छको।
जिस्केर उता रिसाएको नि त्यो पखेटा बजाएको हल्लाकोले, यिनीहरूलाई खोलेर चलाएकोले।
अझैमा आयो बाबा फेरि।
कमिला होस् अलिअलि त।
अँ।
ल अब यसलाई म ढक्कन लगाइदिन्छु। साँझको समय, साँझ रात पर्नुभन्दा अगाडि दिनु होला। मैले चाहिँ दिँदै थिएँ, अलिकति जिस्केर टोक्यो, त्यो भएर मैले अर्को त्यो गोलालाई मैले भर्खरै दिएँ। यो राति दिँदाखेरि चाहिँ मौरी उडेर बाहिर रहन सक्छ, त्यो भएर तपाईँहरूले साँझको समयमा उज्यालो हुँदा नै दिनु होला। यदि मौरी उड्यो भने पनि मौरी भित्रै घारमा छिर्न सक्छ। तपाईँले अब राति दिनु भने चाहिँ मौरी उड्यो भनेदेखि मौरी छरिभरि हुनसक्छ क्या बाहिर। ल हेर्नुहोस् यो पनि मजबुत हुने क्रममा छ। मैले सुरुमा देखाएको एकदम थोरै थोरै कमजोर गोलाहरू हो यो। चिनी चास्नीको कमाल हेर्नुहोस् त। मैले यो चिनी चास्नी नदिएको भएदेखि यो मौरी सकिएर जाने मौरी हो। ल हेर्नुहोस् यहाँनिर मैले यो चाहिँ लिची जुसको बट्टालाई काटेर यसरी फिडर पट बनाएको छु। मौरीको सङ्ख्या हेर्नुहोस् यस्तो राम्रो छ। ल हेर्नुहोस् यहाँ पनि तिन फ्रेम, अर्को यो चारवटा फ्रेम छ। तिन फ्रेममा चाहिँ ठुल्ठुलो चाका छ, एउटामा चाहिँ सानो चाका छ। अब त्यो चाका यिनीहरूले वृद्धि बढाउँदैछ, ठुलो बनाउँदैछ। कमिलाले एकदम आक्रमण गरिरहेछ यिनीहरूलाई। यहाँ आएको छ यो कमिला, हेर्नुहोस्। अब यो झन् गुलियो पत्ता लगायो भने गुलियोमा आउँछ यिनीहरू। यहाँ पनि आउँदैछ, फर्क्यो उतै। एकदम रटी कमिला हुन्छ। ल हेर्नुहोस् यिनीहरूले भित्रै पनि पसिसकेको छ कमिला। यो गुलियोमा अब यिनीहरूले पनि आएर गुलियो पनि खान्छ, सँगसँगै यिनीहरूले मौरी पनि समात्छ। हेर्नुहोस् यिनीहरू अलिकति भरिए लाउन सकिनँ मुनि पोखेको कारणले। अन्त कमिला आएर अब कमिलाले खान सक्छ त्यहाँ। ऊ त्यहाँनिर ऊ फ्रेममा कमिला हिँड्दैछ। एकदमै सिकारी कमिला हुन्छ यो। हेर्नुहोस् यस्तो चलाक हुन्छ फेरि, छोइदिने बित्तिकै टाप कहाँ हेर्ने होइन। यो डमी बोर्डले यसरी छेकिदिउँ। अब यसलाई धेरै खुला गऱ्यो भने मौरी उडेर जिस्किन पनि सक्छ। त्यो एउटा कमिला मार्नु खोजेको मार्न सकिनँ। अब त्यसले साथी बोलाएर यो गोलामा आक्रमण गर्न सक्छ। गुलियोको पनि चाल पाउने भयो। यसलाई भोलि फेरि अवलोकन गर्नुपर्ने हुन्छ एकचोटि। मसिनो कमिला त धेरै छ यहाँ। यो कालो कमिला, मसिनो खालको कालो कमिला धेरै लाग्छ, त्यसले खासै खासै केही गर्न सक्दैन। यो खालको कमिला हेर्नुहोस् है, यो एकदम फास्ट कुद्छ। ल हेर्नुहोस् मैले मारिसकेँ। यो कमिलाले चिल्दैन है, चिल्न चाहिँ, तर टोक्यो भनेदेखि मान्छेलाई नै अत्तालाउँछ। चिलेको जस्तै, यसले चिलेको जस्तै धेरै दुखाइ हुन्छ। म यो घारलाई अब बन्द गरिदिँदैछु। यो घार किनभने मौरी उडेर अलिकति रातको समय भएको कारणले लाइटमा यसरी मौरी अब फेरि सक्रिय हुन्छ, यिनीहरू बास गरिसकेको। अब यो यसरी उडेपछि चाहिँ बाहिर गर्मी महिना छ, मर्न त मर्दैन, तर बत्तीमा उज्यालोमा आएर अब घरमा आउँछ यो, अनि उज्यालोमा बत्तीमा ठोकिएको ठोकिएको गरेर घाइते हुन्छ, कोही त मर्छ पनि होइन, यसरी धेरै बत्तीमा ठोकिएपछि।
भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धन्यवाद छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोला र बेल आइकन पनि दबाइदिनु होला ताकि मैले बनाउने भिडियोहरू सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहोस्। धन्यवाद।